आमामा कस्तो लागिरहेको गाइज, तपाईँहरूले हेर्नु त, देखाएर चाहिँ कि यहाँ
यो लोकेसन हो।
लोकेसन हो यो। 14वटा हिमाल अवलोकन गर्न सकिन्छ। हेर्नुहोस्, हामी जाने चाहिँ यहीँ जलजला हो। हामी जलजलाबाट 14वटा हिमाल देख्न पाइने भयो गाइज फाइनली है। 14वटा हिमाल, आमामामा।
के को पाइला हो यो? के को पाइला हो यो?
खोइ यार, बाघ साग कुनन भयो यार।
रहेछ एउटा बहन जस्तो। होइन हँ?
बाघ साग कुनन भयो। डेन्जर छ नि है माथि। माथि डाँडा हेर्नु गाइज, कस्तो दामी छ। ओ my God, बस्ती नै छैन है। ओ केटाहरू गुफा यार, यहाँ गुफा यार। आमामामा आमामामा दामी, वा कस्तो माया लाग्दो भोटो है। गाइज हामीले अब आलु खाएर जीवन निर्वाह गर्दैछौँ। ल गाइज ढाक्ने नभएपछि अब ढुङ्गाले ढाकेर भक भक त गरिरह अब। So hello everyone, good morning. सबैजना सन्चै आरामै हुन्छ होला, हामी पनि सन्चै आरामै छौँ भन्नुपर्छ। अनि त्यसपछि फाइनल्ली हिजो बेलुकी चाहिँ हामी ढोरपाटन आएको हेर्न सक्नुहुन्छ। बवाल हालको पुरै टुसारो लगाइरहेको अहिले चाहिँ होइन। हिजो ढोरपाटन आएको, त्यसपछि चाहिँ ढोरपाटन आएर साँझ चाहिँ हामी यो घरमा बस्या हो, पुरै गोठमा बस्या। त्यही पनि गोठभित्र टेन्ट हालेर बसेको, गोठभित्र टेन्ट हालेर बसेको गाइज। अझ यहाँ हामीले के भन्छ त्यो टेन्ट हालेर बस्ने भन्ने प्लानिङ थियो। यस्तो चिसो हेर्नु नि, लास्टै चिसो आइरहेको थियो कि बेलुकी। त्यसपछि सकिन्न जस्तो लागेर त्यहाँ मास्टर गएर गोठमा गएर बसेको गाइज। बिहानदेखि केही खाएन, हिजोदेखि केही खाएन, हुन 3 दिनदेखि राम्रोसँग केही खाएन, हिजो बेलुकी पनि केही खाएन, अहिले पनि केही खाएन। अब पानी तल गएर यसो पानी सानी पाइन्छ कि पानी सानी खाएर हामी आज फाइनल्ली गाइज हाम्रो उद्देश्यको मेन पोइन्ट भनेको ढोरपाटन हो। ढोरपाटनमा आइसक्यो। अब नेक्स्ट सेकेन्ड पोइन्ट भनेको हाम्रो उता देखा न, यो साइड जानेवाला छौँ। यो साइडमा फेरि के छ भन्दाखेरि जलजला गाइज, जलजला हिमाल भन्ने सुन्नु होला नि होइन गाइज। त्यो जलजला हिमाल साइडतिर जानेवाला छौँ हामी चाहिँ। अब चाहिँ फाइनली त्यहाँ जानको लागि चाहिँ लगभग 3 होइन 4 होइन 4-5 घन्टा लाग्छ अरे हिँडेर जानलाई। हामी चाहिँ पुरै पैदल यात्री नै हो, पुरै हिँडेर जाने हो, 4-5 घन्टा लाग्छ अरे। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, केही खाएनौँ, अब कसरी हिँड्ने थाहा छैन, अत्तो पत्तो छैन गाइज। अब जहाँ पुगिन्छ पुगिन्छ, अब सकेसम्म चाहिँ उहीँ जलजलाको सिमानामा जो पुग्ने हाम्रो उद्देश्य हो, आजको उद्देश्य चाहिँ होइन। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। पुरै तुसारो लगाइरह यार गाइज, यार के गर्ने यार, अब हामी निस्किहाल्छौँ गाइज यार।
जान्छु रातिमा हावा सरर लम्जुमे डाँडैमा हावा सरर जय झमझम ए झमझम पानी गुर्जगटैमा जाडो बढ्यो सानी आउन कखैमा झमझम बगी आयो चर्चा खाने बाटा बगी आयो गुर्जा खाने बाटा।
ल गाइज हामी चाहिँ ढोरपाटनदेखि लाग्यो, 4-5 घन्टा लाग्छ र आयो त गोरुङ भयो यार मेरो झोला यार। केटाहरू एक कुन्टा घोडा चढेर जाने हो, एक कुन्टा घोडा चढेर जाने। कस्तो हेर्छ। अब हामी चाहिँ पुरै जङ्गल जङ्गल हो गाइज, यात्रा जारी छ। ए घोडे, ओए। अर्को चोर रहेछ गाइज यहाँ, यत्रो बवाल खालको है। हामी चाहिँ पुरै यो जङ्गलको बाटो कहाँ कहाँ जाने हामी गाइज। एक्साइटेड छौ गाइज?
एकदम गुड।
बवाल हो नि है?
बवाल।
ल ठिक छ, पुरै जङ्गल हो अब।
केटाहरूले चाहिँ 4 दिन भयो टोइलेट चाहिँ गरेन नै गाइज।
होइन, हामीले चाहिँ गरिसक्यो होइन अघि। तर हिजो चाहिँ यस्तो आत्ति थियो राति सुत्ने बेला, आमामामा जाडो भयो चरा छटपट्टै थियो केटा। ठिक छ ठिक छ, हाम्रो यात्रा जारी।
कति छटपट्टि थियो भने, कसरी छटपट्टि थियो भने भ्लगमा आउँछ।
यो देशको मुहार हेर्नलाई उठाऊ।
पछाडि।
हँ? पुरै हो अब यो बाटो पुरै हिँड्ने यार।
घोडाले जहाँ पानी खान्छन् त्यहाँको पानी पुरा शुद्ध हुन्छ अरे, होइन केटा?
थाहा छैन, I don't know.
हो?
होला सायद।
यो गाइज यस्तो सुनसान ठाउँमा यो यार, घरको जति पनि छन् होइन, टन्नै छन् घर, तर एउटो मान्छे छैनन् कि, पुरै सुनसान हो यार। यस्तो के हेर न, पुरै लोक लाए जस्तो के, पुरै एउटो मान्छे देखिरहेनन् कि, पुरै घर यस्तो खाली छन् होइन, मस्तै छन् घर चाहिँ, एउटो मान्छे नै के, पुरै बस्ती त छ तर मान्छे नै छैनन् यार गाइज, के हो यस्तो। आमामामा। गाइज हामी यो छेन्तुङ भन्ने ठाउँमा आइयो, अब यहाँबाट कता थाहा भएन
ओए टप गाउँ।
है। ल गाइज हामी चाहिँ जलजलाबाट देखिने हिम श्रृङ्खला हेर्नुहोस्, यहाँबाट 14वटा हिमाल अवलोकन गर्न सकिन्छ। हेर्नुहोस् हामी जाने चाहिँ यहीँ जलजला हो, हामी जलजलाबाट 14वटा हिमाल देख्न पाइने भयो गाइज फाइनल्ली है। 14वटा हिमाल, आमामामा, 14वटा हिमाल एकैचोटि अवलोकन सक्छ त कसैले? सक्दैन नि फेरि। खोइ बाटो कता थाहा छैन, अब यतैतिर लाग्ने हो, मान्छे पनि छैनन् क्या। आमामामा मजा आउने भयो यार। ल लगभग 2 घन्टाको यात्रापछि फाइनल्ली यहाँ आइयो हामी चाहिँ। यहाँ यस्तो पुल बनेर रहेछ, अब पुरै जङ्गल जङ्गल हिँड्ने हो।
कहाँ हो
निकै चाहिँ 2 घन्टा भइसक्यो हेर्नुहोस्, 1 बजिसक्यो, हामी 11 बजी हिँड्यो होइन, 12 1 2-3 घन्टा भयो।
10 बजे हो। भुलेर बिच
यहाँ यस्तो रहेछ यार, वाह नेचुरल पुल है गाउँको। आमामामा यस्तो बवाल रहेछ त काठको पुल, मान्छे चाहिँ देख्दिनँ त मैले गाउँमा, के हो यस्तो सुनसान छ है। आमामा पुरै जङ्गल छ हेर्नु न, माथि जङ्गल हुँदै जाने हामी, अब बस्ती नै रहेछ है यतापट्टि त। ल गाइस यहाँ चाहिँ यस्तो बस्ती रहेछ है, दामी छ बस्ती चाहिँ, मान्छे झ्याप्पा देखिएको छैन नि एउटा दुइटा, यस्तो दामी छ यहाँ चाहिँ, यस्तो जङ्गल छ यहाँ त, यस्तो बस्ती है, बवाल रहेछ ठाउँ चाहिँ। गाइज घना जङ्गल हेर्नु न, यस्तो डेन्जर छ यार, बाघ साग के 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 जाति हुन सक्छन् है जङ्गलमा, डेन्जर छ यार। हामी यहाँ आइयो, हँ
नबोलिकन
नबोलिकन हिँड्ने, डेन्जर छ है। आम्मामा यस्तो जङ्गल छ यार गाइज। ए बाटोमा पुरै हिउँ परेर रहेछ गाइज, हेर्न यस्तो हिउँको बाटो हिँड्न पर्यो यार। आमामामामामा पुरै मोटर बाटोबाट मात्रै हो कि हिउँ, फेरि डेन्जर छ यार। किन बाघ होला हुन डेन्जर सुनसान छ यार, यस्तो छ बाटो, यस्तो हिउँ परेछ, पुरै यस्तो बाटो हिँड्नु पर्यो। आधी बाटो त यो मोटर बाटो जाँदो रहेछ, त्यसपछि फेरि आधी हिँड्दै जानुपर्ने रहेछ माथि। आम्मामामा यस्तै हिउँ चढ्ने क्या हामी त माथि त पुरै। आम्मामामा तर मजा आउँदो रहेछ कचङ कचङ गर्दै हिँड्ने यार, बवाल खालको यार है।
यता रहेछ त पुल।
हँ अँ यो तरेर यो साइड हो कि हामी जाने, यो साइड जाने, यो साइड त होइन, यो खोलो तर्ने हो,
पुल कता जाने त?
खोलो तरेर यतापट्टि जाने हो, यो साइड, त्यो साइड त होइन, पुरै जङ्गल छ। यहाँ नि क्याम्प फायर बस्नु रहेछ, यहाँ पुल बनाएर रहेछ। हामीले त्यो गाडीमा जमाना गएको थियौँ म अलिअलि याद चाहिँ छ है जे होस्। ल फाइनल्ली यो पुल नि तर्यो, खोलो यस्तो दामी है खोलो त, वाउ। जङ्गल हेर्नु नि जङ्गल, आम्मामामा झन् जङ्गल हुँदै जाने हामी त गाइज, अब त झन् आम्मामामा हेर्नु न जङ्गल कति ठुलो छ यतापट्टि। यता हो जाने हामी पुरै यो जङ्गल बाटो हुँदै जाने हो। यस्तो यस्तो जङ्गल गाइज केटाहरू, पुरै जङ्गल, यो जङ्गलै जङ्गल जाने अब, पुरै सुनसान छ है। यहाँ फेरि नेटवर्क छैन, पुरै जिरो जिरो नेटवर्क हो, सम्पर्कविहीन हो, मान्छे पनि छैनन्। ओइ कस्तो चम्का यार केटाहरूले, साइको रहेछ, पुरै मान्छे पनि छैन है, पुरै यस्तै जङ्गलको जङ्गल जङ्गल जङ्गल। अब अझै 1-2 घन्टा लाग्छ गाइज यार, कति घना जङ्गल छ हेर्नु न। यहाँ एकदमै रिस्क पनि हुन्छ, एकदमै डर पनि हुन्छ है, किनकि यहाँ अलिकति जनावरहरू अलिकति शिकार आरक्ष हो नि त यो, त्यसको हुनाले चाहिँ जङ्गलहरूमा एकदमै डेन्जर हुन्छ कि यहाँ जनावर एकदमै डेन्जर डेन्जर हुनसक्छ है। झन् घना जङ्गल आउँदैछ हेर्नु त गाइज, आम्मामामा है तेरी, छिटो न केटा, छिटो न, हामी चाहिँ यो मोटर बाटो छ नि, यो मोटर बाटो जहाँ पुगेछ त्यहाँ पुगेर जहाँसम्म टुङ्गियो त्यहाँसम्म गएर त्यस फेरि उकालो लाग्ने हो। आम्मामा, त्यसै चौधरी हिमाल हेर्न पाइन्छ त अनि, यति सङ्घर्ष त गर्नु पऱ्यो नि त होइन। ल ठिक छ, झन् जङ्गल आयो नि त। आम्मामामामा, पुरै जङ्गल हो यार। ओ my God,
बसौँ न एकछिन,
जङ्गलमा
1-2 मिनट।
यता बसौँ न त यो साइड। ल हामी एकछिन यहाँ रेस्ट गर्छौँ है। एकदमै डरलाग्दो हो यार जङ्गल त। आम्मामा है, अरू केही हाल्ने नै नुन खुर्सानी हो, नुन खुर्सानी खाएर हिँड्ने हो गाइज। अब च्याप्री पऱ्यो क्या केटाहरू यार। म त एक्साइटेड नै छु किनकि बवाल ठाउँमा जाँदैछौँ हामी होइन। बवाल एक्साइटेड, भक्कै भए नि हिँडिदिन्छु म। नुन खुर्सानी खाऊँ न थोरै, यो भोक मेटिने होइन कि, त्यही मुखमा यसो नुन होइन अलिकति पार्नुपर्छ नि त। त्यही बाले राख्दै थिएँ धन्न। नुन खाएर बाँच्ने हो गाइज। यो नुन खाऊ केटाहरू, बचाऊ। अब एकछिन हामी यहाँ रेस्ट गर्छौँ, त्यसपछि हामी निस्किहाल्नु पर्ने किनकि टाढै हो नि त जाने, धेरै टाढा हो यो बाटो। मोटर बाटो जहाँ टुङ्गियो नि उहीँसम्म हो जाने, त्यसपछि फेरि पैदल माथि हो फेरि गोरेटो बाटो।
त्यहाँबाट कति हिँड्नुपर्छ माथि?
त्यहाँबाट पनि अझै 1-2 घन्टा दह्रो हिँड्नुपर्छ हामी। कोठा हो यो। जाउँ अब उहीँ छोड्दैछ क्या हामीले त्यो भेसलिङ ल्याएको थियौँ होइन, उहीँ छोड्दैछ क्या तनाव भयो। त्यसो चाउचाउको केटाहरूले यस्तो उठा हालेर। ल अब हामी चाहिँ निस्किहाल्छौँ, हामी रेस्ट गऱ्यौँ है। अब पुरै जङ्गलको बाटो यात्रा। यो सैनिक इलाका गाइज, क्याम्प रहेछ एउटा चाहिँ। यहाँ आर्मी क्याम्पमा चाहिँ हामीले इन्ट्री गऱ्यो मजाले। त्यसपछि कस्तो मनकारी क्या आर्मी होइन, कस्तो मजाले भन्थ्यो नि त, यस्तो यस्तो जानुहोस्, यस्तै पुग्नुहुन्छ यताउति होइन। राम्रो सुझाव सल्लाह दिनुभयो, thank you so much है। अब चाहिँ हामी उकालो जलजला लगभग 13 किलोमिटर उकालो र तल्लो भन्ने छ, तल्लो फेरि 12 किलोमिटर, उकालो 13 किलोमिटर समथिङ यस्तै होला सायद। अब हामी यो डाँडा परियो, त्यसपछि पुरै माथि उक्लिने हो, मजा आउनेवाला छ गाइस है। रमाइलो भएर लगाइराख्ने।
आतिमाले गर्छौँ।
एक्साइटेड छौ गाइस? एक्साइटेड हो?
हो
लोत्रे केटाहरू यार। हेर्नु न गाइस कस्तो हो टाढो, आम्मामामा यस्तो बबाल है। कुट्टु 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 कुट्टु, ए साथी रहेछ। आ कुट्टु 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 बट्टु, आ आ कुट्टु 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 कुट्टु। वाह, के राखिदिउँ तेरो नाम? जेरी राखिदिउँ मेरो तेरो नाम जेरी है, जेरी तेरो नाम जेरी। आम्मा दामी रहेछ त हौ। बच्चाहरू हेर्न, वाउ कुट्टु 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 कुट्टु, आऊ भोटेको बच्चाहरू हो। आ कुट्टु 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 कुट्टु, रमाइलो रहेछ नि त है। आऊ कुट्टु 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 कुट्टु, आऊ आ ल अब आमामामा आमामामा दामी। वा कस्तो माया लाग्दो भोटु है। वाउ कुट्टु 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 कुट्टु। आ माउ छ है उता, माउ छ।
ल आऊ,
कस्तो दामी है। जेरी बाई बाई जेरी, है जेरी नाम राखिदिएको मैले यसको जेरी। बाई बाई जेरू। वाउ हेर्न कस्तो दामी बनाएको यहाँ, आलु सालु लगाउने हो के हो कसो हो के हो? चार्जिङ सेन्टर हो यहाँ, यहाँ चार्जिङ सेन्टर रहेछ गाइज। यहाँ आपतकालीनमा चार्ज गर्ने हो के खालको हो थाहा छैन, चार्जिङ सेन्टर चाहिँ लेखेछ।
तमान खोला गाउँपालिका।
ल गाइज हेर्नु न भ्यू दामी छ नि है, पुरै रुखहरू यस्तै ढलिरहेको क्या सुकेर, यस्तो नेचुरल बवाल ठाउँमा आइदियो हामी चाहिँ है। वा ओ my God कस्तो लागिरहेको केटाहरू?
एकदम बवाल ला। तर
झन् मेन पोइन्टमा आउनु बाँकी छ हो, कहाँ हो कहाँ। मान्छेहरू कोही पनि छैनन् हौ यो ठाउँमा। आम्मामा हेर्नु न पुरै के डेन्जर छ नि है पहाड। वाह उफ वाउ, यो नि त ठाउँ हेर्नु न, वाउ, यो टुप्पा जाने नि कस्तो मजा आउँदो यार। यस्तो छ भ्यू चाहिँ, पुरै जङ्गलको बाटो है, मजा आइरह एकदमै। हामीलाई चाहिँ ट्राभल गर्न चाहिँ एकदमै बवाल मजा आइरह, इन्जोय आइरह है। जङ्गल हेर्नु त गाइस, आम्मा पुरै यस्तो है, लास्टै थकिला, आउँदै आन्न यार, आँदै आन्न यार। थो केटाहरूलाई माथि हेर्नु न, यस्तो छ पुरै, आम्मामामा है, पुरै सुकेका के बुट्टाहरू, डेन्जर छ, डेन्जर छ नि है। माथि माथि डाँडा हेर्नु गाइस, कस्तो दामी छ। ओ my God, बस्ती नै छैन है, यस्तो बवाल ठाउँमा आयो हामी चाहिँ। अलि फास्ट हिँड्नुपर्ने हुन्छ हामी। आम्मामामामा है, यस्तो ठाउँमा आयो। ओहो, हामी अझ यो डाँडो काट्नुपर्छ। आमामामा, आउँदै आउन जति हिँड्यो त्यति यार, डाँडा पऱ्यो हामी जाने चाहिँ। यता यस्तो छ है, यस्तो ठाउँमा आयो हामी चाहिँ। हिँडौँ केटाहरू, हिँडौँ, पानी भएको ठाउँमा बसौँला बरु। उता जाऊँ न, उता पानी भएको ठाउँमा बसौँला कि जाऊँ। हामी त अझ टाढै हो कि, धेरै हिँड्नुपर्छ। अरे बल्ल पानीको मुख देखियो गाइस। तिनी यस्तो पानी खाने हो कि होइन? आमामामा, सबै पानी भरेर जानुपर्छ। उता छ कि छैन अत्तो पत्तो छैन यार। ठिक त होला नि है, पानी प्यालो प्यालो देखिन्छ कि ढुङ्गा होला नि प्यालो प्यालो त यार। त्यही पानी भयो नि खाने हो। अब 4 बजिसक्यो है, 10 बजी हिँडेको 4 बज्यो, कति घन्टा हिँड्ने भन्नु सापै। आमामा यस्तो भइसक्यो यार, कहाँ हो अत्तो पत्तो छैन, हिँड्ने हिँड्ने आउँदै आउँदैन यार, यस्तो रहेछ। ओए भात चला यार, ओए त कडक्कै जान्छ क्या यार, ओए कडक्कै जान्छ क्या, कोही हिँडेन यार यो पुलमा त, होइन? कोही हिँडेन यार यो पुलमा। आमामा ओए डर लाग्दो है, डर लाग्दो छ केटा, पुल भाँच्चेला है, डेन्जर छ डेन्जर। आमामामा कति टाइम लाग्ने थाहा छैन गाइज, अत्तो पत्तो छैन यार हाम्रो। 4 बजिसक्यो, बिहान 10 बजी हिँड्या हो, अझै आउँदैन, पुरै जङ्गल आउँछ। यो बाटो भइपछि बल्ल अझ माथि उक्लिने हो। लास्टै समस्या भयो गाइज यार। ओ केटाहरू गुफा यार, उहाँ गुफा यार। आमामामामा अन्त कहाँ आयो हामी?
आज यहीँ बसौँ।
त्यो गुफामा डर लाग्दो छ यार।
बाटै रहेछ है, हेर्नु जाने र?
छैन मासले, यो त यता आउने बाटो हो।
त्यहाँबाट त्यो चिन्जाने के?
ओ यहाँबाट हो क्या डर भयो नजाम यार केटा यार। हैट डेन्जर यार। आमामामा कहाँ यो अत्तो पत्तो छैन गाइज, कन्टिन्यू हिँडे हिँडे हो, के थाहा छैन यार, डेन्जर रहेछ यार माथि त। आमामामा हैट अँ यार पहाडै आगो लाग्यो जस्तो। आमा ऊ ल गाइज अहिले चाहिँ यो बाटो खोलेर चाहिँ खासमा चाहिँ यहाँसम्म टुङ्गे थियो बाटो है, टुङ्गे थियो बाटो, यत्रो खोलेर रहेछ। अब यहाँबाट हामी उक्लिनु पर्छ, धन्न लेख्दैछ है।
1 घन्टा लाग्छ अरे अझै।
माथिल्लो जलजला जाने बाटो समय 1 घन्टा। आमामामा अब योबाट पुरै उकालो हो। आमामामा भोक लास्टै लाग्यो कति यार, आलु उसाने खाम यार।
उसान्ने हो र?
अँ नत्र त त्यो चढ्न सकिन्न हामी माथि। उता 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 गएर उसानाम्ला नि त।
आलु उसान्ने र? माथिल्लो जलजला जाने बाटो।
बल्ल लोकेसन पत्ता लगायो गाइज होइन। अत्तो पत्तोकै लगातार कन्टिन्यू बिहानदेखि हिँडेको हेर्नु न, 5 बजिसक्यो होइन, 5 बजिसक्यो। म त पुरै बाटो बिगारेर बिगारेर क्या एकातिर आइयो क्या भन्ने यार। उता हेर्छौँ होइन, पुरै मोटर बाटो जङ्गल जङ्गल छ, आउँदै आउन्न यार।
धन्न त्यो ढुङ्गोमा लेखिदिएर रहेछन्। उफ, अझै एक घन्टा लाग्छ अरे यहाँबाट उक्लिन यार। उफ, आयो धन्न लोकेसन चाहिँ गलत चाहिँ आइयो रहेछ, सही बाटो आइएछ आउन चाहिँ। My God, मुख सुकेर हेर्नु लास्टै भयो, के खाइएन यार गाइज यार। अब उकालो चढ्ने हो यार एभ्री वान, कति आयो फुकाम न यार, आलु उसानेर खाएर जाउँला यार, सकिन्न यार। हो जाऊँ न यतापट्टि यार, ओ यतापट्टि गएर आयो फुकाम न। अझै एक घन्टा उकालो त हेर्ने कहाँ हो थाहा छैन, पुरै टुसारो आयो यार यताबाट। हैट गाइज, के हो यस्तो? अब आलु सालु उसान्छौँ, त्यसपछि खाएर उकालो लाग्नु पर्ला यार। ल गाइज, यस्तोमा आगो फुकेर आलु उसानेर खाने पनि एउटा सङ्घर्ष हो एउटा होइन। ए ल आगो बोल्छ अब
आलु गाइस आलु।
यसलाई उसान्ने अब टक्क लाएर है। हाल्दै थियो यार एउटा दाइले यार, नत्र त मरिन रहेछ। ओहो ढोरे आलु, आलु खाइन्छ अब टक्क उसानेर नुन खुर्सानीसित च्याप्प, त्यसपछि त ताकत आउँछ। त्यसपछि जब एक घन्टाको बाटो हामी आधी घन्टा गइन्छ, आधी घन्टामा रिस उठ्यो यार मैले त यार। धन्न एउटा सानो कुकुर ल्याइएको थियो र दाउरा काट्न भयो यार। गाइस हामीले अब आलु खाएर जीवन निर्वाह गर्दैछौँ, के गर्ने त अब। आमामामा, यत्तिको सङ्घर्ष गरेपछि फल त निस्किनुपर्छ गाइज। एनी how guys, के भन्छ, सपोर्ट गर्नु पर्यो यार। ढिला हुन्छ, रात पर्छ माथि उक्लिने, एक घन्टा लाग्छ भनेपछि 5:30 हुन लाग्यो है।
हामी
अनि 6 बजीसम्म जस भ्याउने, त्यसपछि 6 बजी उकालो लाग्यो भने 7 बजीसम्म पुग्यो भने हामीलाई इनफ हुन्छ यार। त्यसो के हो यस्तो पुरै नो नेटवर्क बिना एउटा टावर पनि छैन गाइज, पुरै हो नो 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 इन्टरनेट। ल गाइज ढाक्ने नभएपछि अब ढुङ्गाले ढाकेर भक भक त गरिराख। अब
नेपालीले सब जाने गाइस, भोट हाल्न बाहेक। अहिलेको भोटमा पनि अब जाने कि हुन्न नि त, त्यो केपी शेरलाई जिताउने होला नि। अरू त अब
कुरा नगर्तिनी, यस्तरी बाँचिरह हामी।
कुरा नगरौँ हामी। हेर फेरि
घसक्क गयो के यो भाँच्चिन्छ कि यो
के भयो यस्तो? रुक रुक, हेर त, ए भाँची रहेछ मा।
मैले भनेकै
हुन त पाक्यो होला कि है, उतारामै पाक्यो होइन।
पाके छैन।
राख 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 राख। ल पाएको गाइज, एक घन्टापछि डुबाइदियो चर्लम त्यहीँ। आलु चिसो आएको पानी उत्तिखेर चिसो हुन्छ होला है।
अँ चिसो भइसक्यो।
अब यति खाएपछि त कसो ताकत नआउला र आमा। पाएको छन्, पाएको छन्।
अब चाहिँ हुन्छ।
यति भयो भने गाउँ। ल हामीले आलु सालु खाइयो, त्यसपछि जो गरेर आलु सालु खाएर निस्क्यौँ हामी चाहिँ।
यसमा नलैजाउँ क्या यार,
लगभग कति बज्यो, 6 बज्यो। हामीलाई 1 घन्टा लाग्छ र हामीलाई लगभग 1.5 घन्टा लाग्छ, 7 7:30 बज्छ होला सायद।
पन्जै चिसो भयो यार।
ल गाइस फाइनल्ली हेर्नु त यस्तो रहेछ यहाँ चाहिँ। यहाँ गाई गोठहरू रहेछ, कोही छैन मान्छेहरू चाहिँ।
हामीलाई माथि जानलाई टेन्सन रहन्छ के, यस्तो चिन्ह राखिदिएर के,
किन अँ के पुरै चिन्हल रहेछ कि अहिले चाहिँ।
चिन्ह राखिदिएर रहेछ नि।
हामी बाटो चाहिँ भुलिन्न अब।
जसले पनि राखिदिनु भएको उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
यति भएपछि हामीलाई काफी भयो, बाटो भुलिन्न है गाइज। दामी हेर्नु न, पुरै कश्मीर आए जस्तो महसुस भइरह। कश्मीर, ओ कश्मीर, दामी यार, मान्छेहरू एउटो छैन, हामी मात्रै हो यार। अँधेरो भइसक्यो त है।
अँधेरो भयो यार, के त आज यतै हो र,
आम्मामा हेर्नुहोस्, होइतिर ऊ यहाँ सानो लोकेसन दिएर रहेछन् के, ऊ यहाँनिर देखिन्न भनेर।
आज यतै हो र। कहाँबाट के छ, हामी यतै हो कि कसो हो आज भन् छिटो।
हामी त उहीँ पुग्ने हो कि कस्तो कुरा गर्छ यो। ए लोकेसन देखाएको ठाउँमा जाउँ न।
यो
अँ हो हिउँ त
ल
हो आमामा ओइ के हो केटाहरू, हिमाल चढ्नु लाग्यो जस्तो महसुस भयो नि।
पक्का हो नि यो लोकेसन?
ओके लोकेसन देखाएर चाहिँ कि
यो लोकेसन हो?
अँ लोकेसन हो यो, लोकेसन नै दिए हो यो।
ल ठिक छ फेरि।
यत्तिको चाहिँ हुनुपर्छ है गाइस, यो लोकेसन देखाएर चाहिँ।
हो यहाँ बाटो छ हो।
आमामा कस्तो लागिरह गाइस, तपाईँहरूले हेर्नु त, हामीलाई कस्तो लागेर भन्नु न। आमामा नाइटमा यस्तो माउन्टेन हिमाल एक्साइटेड यार, बवाल खालको यस्तो मजा, यस्तो फिल भइरहेको होइन, यति धेरै गर्व फिल भएको आमामा, त्यो कुरै नगर्नु। सगरमाथि हिमाल चढेर ला जस्तो महसुस भइरहेको यार मलाई त। छिटो आइज छिटो, बब्बाल छ यहाँ चाहिँ। हेर्नु न ढुसी पुरै केही देखिया छैन। अब एरो देखाएर चाहिँ बाटोमा एरो हेर्दै जाने हो गाइस, डेन्जर छ बाटो चाहिँ।
ओ केटा, के को पाइला हो यो? के को पाइला हो यो?
खोइ यार,
घोडाको?
ओए
भालु सालुको त होइन? ऊ त्यहाँ रहेछ एउटा बहन जस्तो।
बाघ साग कुनन त, बाघ साग कुनन भयो यार, बाघ साग कुनन भयो भन्न सकिन्न।
होइन क्या? हँ? बाघ हुन्छ र यस्तो खन्न।
हिम चितुवा हुन्छ नि त, हिम चितुवा।
खुट्टा ठिक चला है केटा, माथि नै हो अर्को नि।
ओ
ए यस्तो ढुङ्गोसम्म राखिदिएन हेर्न।
यतातिर भनेर यो ढुङ्गो होला होला है, पुरै लेखेको लेखेको हुने भने त यो पुरै हिउँले ढाक्छ नि त होइन। फाइनल्ली अझै माथि पुग्न छ बाँकी, मेन भ्यू त बाँकी नै छ अझै, यो त सुरुवाती हो यार। रमाइलो छ यार, रमाइलो। खासमा चाहिँ आजै हाम्रो गन्तव्य चाहिँ खासमा माथि जलजला, उपल्लो जलजला पुग्ने गन्तव्य थियो, तर होइन अझै यहाँबाट 1 घन्टा लाग्ने जस्तो देखियो होइन। त्यही भएर हेर्नु न पुरै कुहिरो कुहिरो, माथि त पुरै जङ्गल जङ्गल उक्लिने हो, त्यो गर्दा अलिकति हामीलाई रिस्क हुन्छ जस्तो लाग्यो होइन। यहाँदेखि पनि कस्तो जनावर त होइन, बाघ सागको जस्तो पाइला जस्तो देखियो कि, एकदम डर लाग्यो। त्यसपछि हामी चाहिँ अलिकति फर्केर अलिकति तल बसौँ, अनि त्यसपछि भोलि बिहान नै माथि जाम्ला भन्ने प्लानिङ गरायो है। गाह्रो नमान्नु होला यार, के गर्नु त, त्यति ठुलो रिस्क त बोक्नु हुँदैन है। आफ्नो पनि ख्याल गर्नु पऱ्यो, आफ्नो सुरक्षा गर्नु पऱ्यो है। आफ्नै भइएन भने त फेरि के काम लाग्यो र आमामा। त्यही भएर अलिकति तलपट्टि गोठहरू देखिरहेको थियौँ हामी आउँदा चाहिँ, त्यहाँ गएर हामी आज चाहिँ त्यतै बस्छौँ, अनि भोलि बिहान नै माथि निस्किन्छौँ गाइज यार। एकदमै हामीलाई एकदमै रिस्क, एकदमै समस्या होला जस्तो महसुस भयो कि भित्रभित्र होइन। त्यसपछि किन जोखिम उठाएर हिँड्ने भनेर चाहिँ हामी चाहिँ तल गएर बसौँ भनेर चाहिँ फर्क्यौँ गाइज यार। अलिकति तलपट्टि गोठ देखेको थियो हामीले, त्यो गोठमा बास बसौँ हामी आज चाहिँ। ल गाइज फाइनली हामी चाहिँ यो गोठ अलिकति देख्ने, यहाँ गोठ रहेछ, यो गोठमा बस्नु भयो। दाउरा इनफ रहेछ नि यार, यति भएपछि हामी मजाले भित्र कस्तो देखाउँछ है गाइज। यस्तो छ कि यस्तो रहेछ है, यहाँ यस्तो छ, यहाँ यस्तो आगो हाल्ने ठाउँ छ। कस्तो ल्याएर आएको केटा बवाल छ नि ठाउँ है।
दामी। यो के हो?
खै छोड्दै त्यसलाई, ए टुकी रहेछ, ए तेरो आगो बाल आमामा।
टुकी। टुकी।
यता यस्तो बस्ने ठाउँ रहेछ है, बिन्दास रहेछ यार। आगो बाल त हल्का घोप्टा न पहिला।
वा,
आमामामा ल यति भएपछि त इनफ यार। आओ दाउर ल्याउने हिँड्न जाऊँ। ल हाम्रो बास चाहिँ आज यति हुन्छ गाइज। ल गाइज टुकी नि रेडी भयो है बवाल खालको। यता यस्तो हो। अब हामीले के हो चाउचाउ चप्पा चाउचाउ उमालौँ मजा तरिकाले है।
पहिला चाउचाउ उमाल्नुपर्छ।
त्यसपछि पछि आलु सालु उसार्न त्यस खानुपर्छ, त्यसो मजाले सुत्नुपर्छ। बवाल एकदम सेफ हो है, ढोका पनि रहेछ है, एकदमै बवाल खालको। यति भएपछि हामी सेफ भयो नि होइन।
एकदम आएछ
माथि गएपछि त के हो के होइन। धन्न फर्क्यौँ यार, धन्न बेलैमा फर्क्यौँ। लु भाँडो रहेछ होइन, ठुलै
भाँडो रहेछ कि यत्रो। म
यत्रो भाँडो रहेछ यार यहाँ।
कर लकै हाल सबै, अनि सबै हाल्न खाइन्छ होइन मजाले।
भोलि बिहानसम्म अब मजाले भर्खर उसानौँ होइन मजाले। इस
उम्रे भने मासाला घर चाहिँ लाउनु पर्छ क्या डोरे आलु यार।
गाइज हाम्रो चाहिँ यो भाँडामा टक्कै एउटा चाउचाउ छ, यो चाउचाउलाई पुरै झोल बनाएर झोल मात्रै खान्छ हामी आज।
हातको फेरि सफा भयो।
त्यसपछि यो आलु उसानिन्छ।
केटा ल ल ल ल, पानी हाल क्या यार, पानी हाल क्या, पानी हाल्न उतै हौ सन्दीप हाल।
पानी कहाँ गयो? सन्दीप हाल्दै हाल्दै हाल्दै
ल यति भएपछि त बाबा हाल्छ गाइस यार।
बसा हो यार, धेरै पछि तरकारी। आमामामा झोलै खाने हो क्या हामीले त होइन।
ठोक्दिए ठोक्दियो
फेरि जाडोमा चरप्प।
ठोक्क चाहिँ भएकै धेर नहालेर, कस्तो धेर नहालेर
ल ल ल ल केही छैन, प्याज मात्रै रलङ्ग भयो यार।
दुईटा भए पनि अलि चला त।
ल चलन भाँडो यस्तो भयो है। आमामामा एउटा चाउचाउ हो, एक देप्ची पानी हालेर आज इन्जोय हुनेवाला छ है केटाहरू।
खै यसले त
चरप्पा जाडोमा झोल होइन, झोल नै खाने हामीले मेन भनेको।
मासाला यस्तो हाल्ने।
एउटा बनाएर त्यसपछि यसलाई चाहिँ हामीले के भन्छ चाउचाउ हाल्ने, भाँडै छैन नि त अब।
चाउचाउ रस
चाउचाउको रस खाने मजाले, नपग्लेला यार।
पग्लिन त पग्लिन्न केटा हो, अनुठै भयो केटा,
तातो ह पग्लिन त पग्लिन्न।
नपग्लेला यार, धेरै खाने होइन केटाहरूले।
ओहे पक पक पक, थोरै थोरै खान त किन आत्तिने हो र। ल
ल गाइस चेस। मैले केमा त ल
हो त्यसैमा खाएको। चेस ल गाइस।
चेस गाइस चेस। जाडोमा तातो त
गजब यार होइन, दामी यार।
ठिकै भएछ यार।
ल ल ठिक छ, जाडोमा त हुन्छ क्या।
यता खाँदैछ एउटाले, यता खाँदैछ गाइस, धेरै छैन सालेहरू।
ल आम्मामामा मजा हो यार। त्यो सेम तो जस्तो भयो कि के अरे थुक्पा जस्तो भइरह यार होइन, थुक्पाको रस खाए जस्तो।
ल यसमा पानी हाल त, पानी हाल त। अब यो खाँदै गरौँ ल के एकछिन। आलु हालिहालौँ।
यसमा आलु हालौँ।
आलु हालेर ट्याक्क हाल्नुपर्छ।
ल ल पानी ठोक्दे, पानी ठोक्दे, आलु ठोक्दे,
आलु त अब गयो केटा, आलु गाइस गयो।
सब हाल्दे गरङ गुरुङ, सब हाल्दे आलु त।
पानी पुग्दैन कि जस्तो लाग्छ मलाई।
ओके यार बचाउनु पर्छ है पानी, अलिकति हाले यार त्यसको यार, त्यति हो पानी यार, यति हो यो।
अर्को नि हाल्दै त
अझै अर्को बोतल होइन मिनरल, त्यति हो यार पानी। तिर लाग्छ राति भोलि पनि त खानु पऱ्यो नि उहाँ जाँदा,
पानी पुग्छ क्या पुग्छ। उता जाँदा त खोला नाला छ नि त त्यति सफा यार, किन टेन्सन गरिरह।
उता माथि के माथि जाँदा।
माथि जाँदा पर्दैन।
ठिकाले ठिकाल ठिकाल ट्याक्क डुबुन।
हाल हाल हाल।
भयो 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 भयो, त्यो पानी खान हुन्छ त्यो।
खाना ए आलु खाएर सुत्नु पर्ने हुन्छ।
ल आलु मजाले पाकिसक्यो। अब चाहिँ हामीले हुन त अघि नै त्यो चाउचाउ खाँदा नै अलिकति अगाइसकिया होइन। अब यो खाएपछि त खै निकाल त, निकाल त यताले त
ओके गाइस, सो आलु चाहिँ पाकिसक्यो है। चेस हान्ने होला नि अब, नुन खुर्सानी च्याप्प होइन
ढोरे।
ए गरिन्न अब धेरै, अब आफूले खाने मात्रै हो।
ल यो यसरी डुब्दै यति भएपछि खाना नखानु पायो, खानाभन्दा डेन्जर हुन्छ यो डाइट, भातभन्दा डेन्जर। झोरपालनको मान्छे पुरै आलु खाएर बाँचिरहनु। ल गाइस पुरै भित्र पनि टेन्ट हालेर होइन, एकदमै धुवा नआओस् किराकिरी नआउन् भनेर चाहिँ हामी यस्तो टेन्ट हाल्यो, पुरै यस्तो तरिकाले सुत्यो है। कस्तो लागिरह अब त मजाले निद लाग्छ होला नि आज है, आज निद लाग्छ, आज निद लाग्छ है मजाले।
एकदम बवाल, आज त बवाल लाग्छ। Good night guys, bye bye,
आमा तातो छ मुनिपट्टि फेरि पुरै त्यो गुन्द्रु हालेछौँ होइन, मजाले इन्जोय तरिकाले मजाले बाहिर मजाले आगो हो होइन, मजाले इन्जोय मजा आइरह। अब चाहिँ आजै मजाको निद लाग्छ जस्तो लागिरह। पुरै नेटवर्क सेटवर्क केही छैन, हामीले अब भिडियो सिडियो इन्डिङ गर्ने हो, ए के अरे अपलोड के भन्छ त्यो अपलोड त त्यस्तै हो, अब जिरो हो, अब त्यो नेटवर्कै छैन। भिडियो सिडियो एडिट गर्छौँ हामीले चाहिँ, त्यसपछि भोलि बिहानै उठेर माथि पुग्छौँ जलजला। भोलि जलजलाको भ्यू हेर्नेले कमेन्ट गर्नुहोस्, अनि त्यसपछि फेरि जलजलाको त्यो हिमाल हेर्ने ए बवाल खालको भ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि भोलि सबैभन्दा पहिला नोटिफिकेसन तपाईँको फोनमा आओस्, सबैभन्दा पहिला तपाईँले हेर्न पाओस्। त्यो भ्यू हेर्ने त भाग्यमानी हो नि त होइन, त्यही भएर चाहिँ सब्सक्राइब पहिले गर्नुहोस् होइन। सब्सक्राइब गर्नु भएन भने चाहिँ सबैजना माया देखाइदिनुहोस्, सपोर्ट गर्नुहोस् होइन। भोलि बवाल खालको हिमाल देखाउनेवाला छौँ हामीले चाहिँ, हिमालको नजिकै जानेवाला छौँ होइन। आमामा कुरै नगर्नुहोस् यार भन्दै आजको भिडियो यतै लामो भयो, त्यही भएर टुङ्गाइन्छ हामीले चाहिँ। भोलिको भिडियो चाहिँ यस्तो बवाल हुनेवाला छ होइन, पुरै हिमाल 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 हिमालको हुनेवाला छ। त्यही भएर चाहिँ सबैजनालाई सपोर्ट गर्नु, माया देखाइदिनुहोस् ल गाइज, एभ्री वान मस्ट लभ है। त्यही हो आजको भिडियो यतै टुङ्गाइन्छ। So guys thank you for watching this video, please don't forget like subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् बाई, जय Nepal.
Jay Nepal, bye bye guys, good night.